हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईहरुलाई बताउन लागिरहेको छु ट्विटरको एउटा नयाँ अपडेटको बारेमा। नयाँ अपडेट के छ ट्विटरमा, त्यो तपाईहरुलाई म आज यस भिडियोमा बताउने छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियो हेर्दै गर्नुहोस्, भिडियो एकदम तपाईहरुलाई एकदम युजफुल हुनेवाला छ। भिडियो आज भिडियोमा केही नयाँ खास हुनेवाला छ। So let's start. साथीहरू, अहिले ट्विटरमा एउटा नयाँ अपडेट आएको छ। त्यो अपडेट के हो त भन्दा साथीहरू, यो अपडेट डिसेम्बर 11 गतेदेखि लागू हुँदैछ। साथीहरू, यो संसारभर ट्विटर युजरहरूको लागि लागू हुँदैछ। तपाईँहरू पनि ट्विटर चलाउनुहुन्छ भने तपाईँहरूले एउटा मौकाको अवसर पनि पाउन सक्नुहुन्छ र तपाईँहरूले ट्विटरलाई प्रयोग गरेर छोड्नु भएको छ भने तपाईँको एकाउन्टलाई चाहिँ बन्द गर्ने काम पनि ट्विटरबाट भइरहेको छ। साथीहरू, तपाईँहरूले कुनै पनि एउटा एकाउन्ट चाहनुभएको छ, तपाईँलाई धेरै फ्यान फलोवर्स भएको तपाईँलाई एकाउन्ट चाहिएको छ भने तपाईँहरूले अब खोज्दै गऱ्यो भने ट्विटरमा कतै पनि पाइयो। कुनै पनि 6 महिनादेखि निष्क्रिय भएको एकाउन्ट छ भने तपाईँले ती एकाउन्टहरूले तपाईँलाई आफ्नो फ्यान फलोइङहरू बनाउन सक्नुहुन्छ। तपाईँले ती ट्विटर एकाउन्टलाई हत्याउन चाहनुहुन्छ भने त्यो तपाईँलाई अहिले ट्विटरले छुट दिएको छ। किन भन्दा जो निष्क्रिय छ त्यो एकाउन्टलाई चाहिँ अरूलाई सप्लाई गरेर त्यो मान्छेले चलाउँछ भने ट्विटरले चाहिँ त्यसलाई चाहिँ कन्टिन्युज गर्न खोजिरहेको छ। जस्तो कि फर इक्जाम्पल, तपाईँले कसैको जग्गा जमिन तपाईँले लिनुभयो त त्यसलाई चाहिँ तपाईँले भाडा बुझाउनु भएको छैन, तर त्यसबाट तपाईँले प्रयोग पनि गर्नुभएको छैन, त्यसलाई त्यो जमिनलाई खाली छोड्नु भएको छ भने अभियसली तपाईँको घर मालिकले त्यो जग्गावाला मानिसले तपाईँलाई चाहिँ त्यहाँबाट हटाउने छ। त्यस्तै ट्विटरले पनि त्यही गरिरहेको छ। काम नगर्ने, ट्विटरमा काम नगर्ने अनावश्यक एकाउन्टहरूलाई, अनावश्यक युजरहरूलाई ट्विटरले हटाउँदै गएको छ। ती हटाउने क्रममा ती जुन अनावश्यक भएका ती एकाउन्टहरू हुन्छन्, ती थन्किएका एकाउन्टहरू हुन्छन्, त्यो चाहिँ काम गर्ने प्रयोग गर्ने मानिसहरूलाई दिँदा उसले चाहिँ फाइदा कमाउने भएको कारणले गर्दा ट्विटरले यो नयाँ अपडेट लिएको हो। तपाईँहरूलाई यो अपडेट कस्तो लाग्यो साथीहरू? तपाईँहरूको पनि आफ्नो स्वयं आफ्नो एकाउन्ट छ, तपाईँले ट्विटर प्रयोग गर्नुभएको छैन 6 महिनादेखि भने तपाईँको एकाउन्ट पनि बन्द गर्दैछ ट्विटरले। त्यसैले तपाईँहरू आफ्नो एकाउन्टलाई बचाउन चाहनुहुन्छ र अरूको एकाउन्ट तपाईँलाई चाहिन्छ भने पनि तपाईँहरूले नयाँ फ्यान फलोवर्सहरू तपाईँले बनाउन गाह्रो हुन्छ भने तपाईँले त्यो पनि गर्न सक्नुभयो। तपाईँले आफ्नो जुन आफ्नो फ्यान फलोवर्सहरू बढी छ, आफ्नो फ्यान फलोवर्सहरू धेरै छ, उनीहरूसँग तपाईँहरूले 6 महिनासम्म जुन एकाउन्ट युज नगरे पनि तपाईँले डिसेम्बर 11 भन्दा अगाडिसम्म तपाईँले गर्न सक्नुहुन्छ। गएर त्यहाँ एक दुईवटा फोटोहरू अपलोड गर्नुहोस्, त्यहाँ अलिकति तपाईँहरू एक्टिभ हुनुभयो भने त्यो चाहिँ तपाईँको एकाउन्ट जोगिन सक्छ, नत्र तपाईँको एकाउन्ट पनि त्यस्तै निष्क्रिय गरेर खाली गरिदिन सक्छ युट्युबले। त्यसमा चाहिँ शङ्का छैन साथीहरू। नयाँ अपडेट आइसकेको छ, त्यो तपाईँहरूको इन्टरनेटमा त्यो एकदम गुगलमा मैले त्यो हेरेको थिएँ, त्यो सबै कुराको डिटेल ट्विटरले बताइसकेको छ साथीहरू। त्यसैले तपाईँहरूले ट्विटर प्रयोग गर्नुहुन्छ भने यो कार्य गरिहाल्नुहोला। तपाईँहरूले कसैको एकाउन्ट लिन चाहनुहुन्छ या तपाईँहरूले आफ्नो एकाउन्टलाई जोगाउन चाहनुहुन्छ, तपाईँसँग एकाउन्ट छ, तपाईँले ट्विटर एकाउन्ट बनाउनु भएको छ या छैन, त्यो चाहिँ मलाई तल कमेन्ट बक्समा बताउनु होला साथीहरू। अनि त्यस्तै साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यो अपडेट तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नु होला साथीहरू। अनि साथीहरू, तपाईँहरूले हाम्रो इन्स्टाग्राम पेजलाई फलो गर्नु होला साथीहरू। हाम्रो फेसबुक पेज, स्वयं आफ्नो फेसबुक पेज पनि छ साथीहरू, त्यसमा तपाईँले गएर फलो गर्न सक्नुहुन्छ। हामीलाई नै तपाईँहरूलाई आवश्यक परेका कुराहरू तपाईँले तल कमेन्ट बक्समा बताउन सक्नुहुन्छ साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह यस भिडियोको बारेमा तपाईँले तल कमेन्ट बक्समा बताउनु होला साथीहरू। भिडियो सेयर गर्नु होला अनि साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।